नमस्ते दर्शकवृन्द, आज हाम्रो सामु हुनुहुन्छ दुईजना एकदमै प्रिय आदरणीय व्यक्तित्व र आज हामी उहाँको परिचयबाट सुरु गर्न चाहन्छौँ।
नमस्कार। आज हामी यसरी भेटघाट गर्ने जुन अवसर मिलाउनु भयो यहाँप्रति आभार व्यक्त गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मेरो नाम टङ्कमणि घिमिरे, अहिले अमेरिकाको टेक्ससमा बसेको छु र जीवनचर्याहरू चलिरहेका छन्। यही नै हो।
हजुरको पनि परिचय पाऊँ।
धन्यवाद। मेरो नाम प्रताप खनाल, नेपाल घर बर्दिया। हाल म पनि अमेरिका टेक्सासमा बस्दैछु। धन्यवाद हाम्रो ईश्वरजीलाई यो न्यानो स्वागत गरेकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुरलाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद। र म चाहिँ ईश्वर ढकाल, म पनि अहिले टेक्सस फोर्ट वर्थमा बस्दैछु र मेरो नेपाल घर काठमाडौँ हो। र आज हामी एकदमै भेट भएको छ हामी सम्पूर्ण दाजुभाइको र यही माहौलमा हामी केही विषयमा चर्चा गर्न गइरहेका छौँ। तपाईँ अमेरिका कहिले आउनुभयो र तपाईँको अमेरिका आउने सोच पहिल्यैदेखि थियो कि या बाई लक बाई चान्स या त के कारणवश चाहिँ तपाईँ अमेरिका कसरी आइपुग्नु भयो?
अमेरिका म 2010मा आएको हुँ। मेरो त्यत्रो अमेरिका आउने मेरो लक्ष्य, सोचाइ, इच्छा भए पनि त्यो सम्भावना त थिएन। तर डिभीबाट नै डिभी भरिसकेपछि त्यो लटरी एक प्रकारको त्यो पर्यो। त्यसकारण त्यस माध्यमबाट अमेरिका आउने परिस्थिति सिर्जना भयो।
हजुर, अनि हजुर चाहिँ अमेरिका चाहिँ कसरी, के कारण, या त पहिल्यै चाहिँ तपाईँको योजना थियो या त पहिल्यै तपाईँले माइन्ड बनाइराख्नु भएको थियो कि अमेरिका आउँछु, या त कसरी चाहिँ यो जुर्न पुग्यो?
धन्यवाद प्रश्नको लागि। त्यही नै हो, हाम्रो टङ्कजीले भने जस्तै सबभन्दा सजिलो अमेरिका आउने माध्यम भनेको नै डिभी लटरी हो। लक्किली भन्नुपर्छ मलाई पनि त्यो अवसर चाहिँ मिल्यो। टिपिकली मलाई चाहिँ होइन, मेरो वाइफलाई चाहिँ परेको थियो।
हजुर,
हरेक व्यक्तिको चाहना हो अमेरिका भनेपछि एकदम सुन्दर, के भन्छ, एउटा जिन्दगीमा एकचोटि पुगौँ पुगौँ लाग्ने ठाउँ हो। भगवान्लाई धन्यवाद दिनुपर्छ, अमेरिका आइयो। त्यही नै हो सर।
तपाईँले सजिलो माध्यम भन्नुभयो, तर डिबी भरेर वर्षौँ 10 वर्ष 20 वर्षसम्म नपरेकाहरू मानिसहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कतिको यो भन्दाखेरि के हुन्छ खास?
यस्तो रहेछ, कुनै पनि कुरा जब प्राप्त गरिँदैन नि, भनेको प्राप्त गर्न त्यो ठाउँमा पुग्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्ष गर्दै र त्यो अवस्थामा पुगिसकेपछि त्यो कुरा चाहिँ सहज लाग्ने रहेछ क्या।
हो,
मैले भन्नु खोजेको के भने, मैले पनि धेरैचोटि टिभी लटरी मैले भरेको हो क्या।
हजुर
त्यति लाग्थ्यो कि
हजुर, तपाईँ कतिौँचोटि परेको हो?
मैले पाँचौँसम्म मैले भरेँ होला। म 2017को लास्टमा आएको हो। म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु कि डिबी मैले 5 चोटि भरेँ, तर मलाई परेको होइन कि मेरो वाइफलाई परे हो।
हजुर हजुर हजुर
अनि वाइफलाई परेपछि मैले चाहिँ बिहा गरेर वाइफसँग एज अ डिपेन्डेन्ट भएर म आएको हो।
हजुर हजुर
कुरा चाहिँ क्लियर रूपमा गर्दाखेरि
हजुर
अनि म एउटा कुरा यहाँ थप्न चाहेँ। हामी डिभीबाट आइयो, अनि हजुर अमेरिका कसरी आउनुभयो त्यो पनि दर्शक श्रोतागणलाई केही जानकारी दिनुहुन्छ कि?
हजुर, मलाई चाहिँ म योभन्दा पहिला म जापान बसेको हुँ। लगभग 1 वर्ष जापान बसेँ अनि मैले डिबी पनि भरेको थिएँ। अब डिबी चाहिँ मलाई पर्छ जस्तो लाग्थेन, यो एउटा सबैले भर्छन्, एउटा लहर होइन नेपालमा जसले पनि ए डिबी भरौँ भरौँ भनेर हुन्छन्। अनि त्यही लैलैमा मैले पनि भरेँ। म र भाइ गएर चाहिँ एउटा फोटो स्टुडियोमा त्यहाँ डिबी भर्ने रहेछ, त्यहाँ गएर डिबी भरियो।
भनेको जापानमै हुँदा नेपालमा
होइन, म नेपालमा भरेँ तर मलाई जापान चाहिँ म पुगिसकेको थिएँ।
पुगिसकेको थिएँ। ए
अनि त्यसपछि चाहिँ मलाई आशा थिएन, मैले अमेरिकाको बारेमा त्यति कल्पना परिकल्पना के छ कसो छ भन्ने पनि मैले गरेको थिएन। मेरो अमेरिका आउने सोचै थिएन भनौँ न, किनभने मेरो दाईहरू यता मैले चिनेको व्यक्तिहरू सबै जापानतिर गएकोले मेरो लहर पनि त्यतै थियो।
जापान
अनि डिबीको रिजल्ट प्रकाशन भएछ, अब मलाई वास्तै थिएन। अनि स्टुडियोवालाले त डिबी पऱ्यो भन्यो होइन। अब जापानमा एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने विद्यार्थी जीवन एकदम गाह्रो भइरहेको थियो। लौ अब यताको गाह्रो छोडौँ, अब उता के छ त, त्यहाँ के छ, कस्तो छ, गाह्रो छ के छ, अब त्यहाँको बुझौँ भन्ने इच्छा लाग्यो। अनि विश्वको ठुलो देश भनेर चर्चित अहिले पनि छ होइन।
त्यही भएर के छ त यहाँको माहौल भनेर चाहिँ म अमेरिका चाहिँ आएँ डिबी माध्यमबाटै।
अनि तपाईँ चाहिँ डिबीको जुन भिसा लाग्यो नि, अथवा भिसा दिने जाने बेलासम्म बेला र त्यसरी भिसा लगाइसकेको अवस्थामा तपाईँ कस्तो एउटा कल्पना गर्नुभएको थियो, एउटा कस्तो भयो, एउटा मनमा हुन्छ नि त्यो एउटा फिलिङ, अनुभूति कस्तो भयो थियो एउटा?
त्यो यस्तो छ, मलाई त्यो एकदम मान्छेले भन्छ नि एकदम ठुलो एचिभमेन्ट प्राप्त भयो भन्ने हुन्छ नि, एउटा खुसियाली मनाउ, त्यो चाहिँ भएन।
तपाईँलाई भएन?
किनभने मेरो पहिल्यैदेखि के थियो भने मानसिकता भनेको विदेश भन्दा बित्तिकै स्ट्रगल हो भन्ने त्यो मलाई थाहा थियो क्या। भनेको एउटा सहज जानलाई सहज भयो त्यो आफ्नो ठाउँमा छ, तर विदेश गइसकेपछि सहज चाहिँ हुँदैन भन्ने कुरा त्यो थाहा थियो। त्यो कारणले गर्दा त्यति धेरै त्यो उत्साहित हुने, ए खुसियाली गर्ने यताउता त्यो चाहिँ भएन, जो सामान्य भयो क्या, त्यो चाहिँ भयो।
सामान्य नर्मल भयो। हजुर।
अब फेरि एउटा कुरा गरिहालौँ, नेपाल र अमेरिका होइन, नेपाल र अमेरिका त एकदम भिन्दै छ नि त। ठाउँ, यहाँको संस्कृति, नेपालको संस्कृति होइन, यहाँका मान्छेहरूको स्वभाव, नेपालको मान्छेको स्वभाव होइन। अब हामी भिन्दै ठाउँबाट आयौँ, अब त्यता र यताको चाहिँ भिन्नता तपाईँले के पाउनुभयो? खास के रहेछ त अमेरिका अमेरिका भन्छन् मानिसहरू, यसमा चाहिँ किन भनेका रहेछन्? यो साँच्चै अमेरिका भनिरहने ठाउँ नै रहेछ कि खास यो एउटा हो हल्लामै चलेको रहेछ?
तर मेरो अन्तस्करणले त के भन्छ त्यति विशेष चाहिँ मलाई लागेन है।
हजुर
किन भन्दा मलाई जस्तो डिबीको पर्यो त्यसको थोरै म विषयवस्तुतिर अगाडि यसो थोरै जान्छु है त।
हजुर
म सरकारी जागिर गर्थेँ बबरमलमा, त्यहाँबाट हिँड्दै जाँदाखेरि मसँग 100 रुपियाँ थियो। एकजना साथी हुनुहुन्थ्यो विजय नेउपाने भन्ने, उहाँ र म गफ गर्दै गफ गर्दै गएको थियौँ।
हजुर
अनि तरकारी लिएर जानु पऱ्यो भन्ने सोचाइ थियो। तिनकुनेमा बस्थेँ। अनि बानेश्वर चोकमा चाहिँ कुर्सी लिएर बस्नुभएका थिए, दुईजना लेडिज हुनुहुन्थ्यो। उहाँले चाहिँ आउनुहोस् न आउनुहोस् भन्नुभयो। अनि आउनुहोस् भनेपछि डिबी भर्नुहोस् न भर्नुहोस् न। अनि विजय सरले चाहिँ भन्दा अनि भरौँ भरौँ भन्नुभयो। अनि मलाई विदेश जान रहर छैन, जस्तो प्रताप सरले भर्खरै भन्नुभयो नि, यो विदेश भवसागर जस्तो त लागेको थिएन भन्नुभएको थियो नि उहाँले।
हजुर हजुर
त्यस्तै मैले पनि विदेश खासै त्यस्तो पर्दैन पर्दैन जस्तो लागेको थियो। अनि तपाईँले भर्नुहोस् न भन्दा त्यही कुरामा हामीले भरेर तपाईँलाई केही फाइदा हुन्छ भन्ने पक्का निस्कियो।
ट्याक्क निस्क्यो।
अनि तपाईँले 100 रुपियाँ भर्नु भने 25 रुपियाँ हामीलाई आउँछ भन्दा ल ठिकै छ उसो भए भनेर जाम भनेर त्यसै गएँ। त्यो भइरह्यो, त्यसरी भइरह्यो। अनि यस एवं रीतिले गर्दा भिसा पनि लाग्यो। भिसा लाग्दाखेरि मलाई चाहिँ ओहो अमेरिका भन्ने चाहिँ भएको थियो, तर यहाँ आइसकेपछि खासै त्यस्तो ठुलो भवसागरै जस्तो लागेन। झन् कठिन, झन् सङ्घर्षहरू अझै बढी भएका हुन् कि। युनाइटेड युएसए भनिन्छ, यो अगेन स्टार्ट भनेपछि फेरि जिरोबाट सुरु गर्ने हो कि जस्तो मलाई फिलिङ भयो।
हजुर
त्यस कारण सकेसम्म आफ्नो देशै प्यारो, हर पल आफ्नो देशै ममता स्नेहताले त्यो पिरोलिरहे जस्तो लाग्छ मलाई। अमेरिकाभन्दा नेपाली ठिक छ कि जस्तो अनुभूति भइरहेको छ अहिले चाहिँ।
हजुर। अब मलाई चाहिँ एकदम आफ्नो देश हो, माया लाग्छ, तर त्यहाँको परिस्थिति, त्यहाँको राजनीतिक माहौल होइन, त्यहाँ दिनकै सुनिन्छ घटना, आफू हुँदा पनि भोगियो होइन, गाडीमै सवार गर्दा पनि महिलाहरूलाई अत्याचार भइरहेछ होइन, बाटोघाटो त्यसै बिग्रेको छ।
ईश्वरलाई कस्तो लाग्छ?
अस्ति भर्खरै समाचार आयो, बाटो फुटेर पानी पुरै निस्केको छ होइन। के बिजनेस गर्नु पऱ्यो भने चन्दा दिनु पऱ्यो, पार्टीका कार्यकर्ताहरूलाई सबै दिनु पऱ्यो। एकदम बस्न मन लाग्छ,
फ्रस्ट्रेसन हुन्छ।
तर त्यहाँ बसिसकेपछि त्यहाँको माहौलले हामीलाई त्यहाँ सर्भाइभ एउटा बाँच्ने वातावरण देला जस्तो लाग्दैन, किनभने न हामीसँग पार्टीको सोर्स छ, न पावर छ, न केही छ होइन। त्यसै आधारमा चाहिँ म यता आइसकेपछि यहाँ त एउटा स्वतन्त्रता रहेछ होइन, आफूले आफ्नो काम गर्यो, आज छोडिदियो काम भोलि तलब आइहाल्छ। नेपालमा काम गर्दाखेरि के हुन्छ, एक वर्षसम्म पनि तलब नमिल्न सक्छ, तलबै नदिन पनि सक्छ। अनि त्यो भन्दैमा देश नराम्रो भन्न खोजे होइन, प्राकृतिक रूपमा राम्रो छ, तर त्यहाँ जुन सञ्जाल बनिसकेको छ अहिले होइन, त्यसले चाहिँ अलि हामीलाई सर्भाइभ हुनलाई गाह्रो छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हजुर के भन्न चाहनुहुन्छ?
त्यही नै हो, त्यही नै हो कुरो। जसरी जताबाट घुमाए पनि आफ्नो देश आफ्नो आमा सबभन्दा माथि माथि नै हो। भनेको देश आमालाई जति माया गर्छु आफ्नो देशलाई माया जो कोहीले पनि गर्छ क्या, गरिन्छ, माया लाग्छ। तर कुरा के हो भने अहिले नेपाल र अमेरिकामा त्यति धेरै पहिलाको जस्तो अवस्था छैन, किनभने ग्लोबलाइजेसनले गर्दाखेरि एकदम सानो भइसकेको छ।
छैन।
पहिला हेर्नु तपाईँको 4 दिन लाग्थ्यो अमेरिकादेखि नेपाल जान, अहिले 24 घन्टामा तपाईँ एकदम फास्ट हुन्छ, भनेको धेरै क्लोज भइसकेको छ।
अब 24 घन्टा पुगिन्छ।
अर्को कुरा के छ भने आफ्नो जन्मभूमि प्यारो लाग्छ, त्यो स्वाभाविक हो। तर जन्मभूमि भन्न खोजेको के भने आफ्नो बुवा आमा, आफ्नो घर परिवार माया लाग्छ, तर माया गर्दैमा आफूलाई कसरी हुर्किएको छ भन्ने कुरा हो। भन्नु खोजेको भने आफ्नो घर परिवार जो छ नि त्यसको वातावरण राम्रो छैन भने त्यहाँ जन्म त लियो तर त्यहाँ त हुर्किएर उसको पालन पोषण कसरी भयो, कुपोषण भयो कि बच्चा हुन्छ नि, हो त्यो कुरा भन्न खोजेको मैले के भने देशमा गर्न खोजेको मैले त्यसमा हुर्किन त हुर्किन्छ, तर भने जस्तो सुविधा पाउने जस्तो अब बेरोजगारीको कुराहरू छ नि, त्यसले गर्दा चाहिँ अलिकति नेपालमा अलिकति त्यति त्यो अवस्था देखिँदैन।
देशलाई तपाईँले इङ्गित गर्नुभयो।
कि भने अब एउटा राजनीतिक को पछाडि लागेर तपाईँको कार्यकर्ता भएर गर्नुभयो भने पनि इमान्दार भएर त सकिँदैन, अलिकति जालझेल गर्न सक्नु पऱ्यो कि आफ्नो जिन्दगी चलाउन। अर्को कुरा जिन्दगी चलाएर मात्र हुँदैन, अर्को पछि लागेर पनि हुँदैन, केही गरौँ भन्ने हुन्छ।
भएन, भएन।
अर्को कुरा के देख्छु भने म केही तपाईँले थोरै प्रगति गर्नुभयो भने चाहिँ प्रगति मान्छेले देख्न सक्दैन क्या,
खुट्टा
ईर्ष्या गर्छन्, खुट्टा
त्यसलाई
खुट्टा काट्ने
तान्ने।
कसरी त्यसलाई डोमिनेट गर्नु, कसरी तल झार्नु भन्ने हुन्छ, हेल्प गर्दैन। भन्नु खोज्यो भने उसले मेहनत इमान्दार भएर मेहनत गर्न खोजेर सक्सेस हुन थाल्यो भने पनि ऊ चाहिँ सक्सेस हुन सक्दैन। मेरो साथी एकजना, नाम नभनिहालौँ, उसले यो भिडियो हेरेको उसले महसुस गर्नेछ, पक्कै पनि कमेन्ट चाहिँ गर्नेछ होला मेबी। उसले तपाईँको एकदम जिरो लेभलबाट सुरु गरे कि उसले भनेको के भन्छ कृषि क्षेत्रमा, तर एकदम मेहनत गरे क्या उसले, गर्यो, सक्सेस भयो, तर राज्य संयन्त्रबाट कृषिमा धेरै अनुदान छ नि त, उसले प्राप्त गर्न सकेन क्या। लास्टमा चाहिँ फ्रस्ट्रेसन जस्तो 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 भयो, जबकि त्यत्रो कृषि अनुदान आउँछ उसले प्राप्त गर्न सकेन। ऊ यदि एउटा राजनीतिक दलबाट गएको भइदिए उसले अनुदान थुप्रै पाउँछ। तपाईँले सुन्नुभयो होला विभिन्न नेताका केही व्यक्तिहरूले चाहिँ कृषि अनुदान, जबकि कृषि फारम छैन केही छैन, अनुदान लिएर धेरै खाइरहेको जस्तो देखिन्छ नि। भन्नु खोजेको उदाहरण त्यो दिन खोजेको कारण त्यो। अब धेरै कुराहरू आफ्नो जन्मभूमि जन्मेको ठाउँलाई धेरै नराम्रो भन्न त मन त छैन, तर पनि त्यो समग्र कुराहरू चाहिँ व्यक्त गर्न मन लागिहाल्छ कि आगामी दिनमा त्यस्तो नहोस्, देश उन्नत होस्, हामी विदेशीका व्यक्तिहरू नेपाल फेरि फर्केर नेपालको समृद्धिका लागि काम गर्न पाऊँ भन्ने चाहिँ हुन्छ क्या, त्यो आउँछ मनबाट। त्यही हो कुराकानी, यही
एकदम एकदम
हजुर
हो।
एकदम।
हजुर, अब यो कुरा त भइहाल्यो, नेपाल अमेरिकामा के छ कस्तो छ होइन, हाम्रो राष्ट्रियता, हामीलाई माया लाग्ने हाम्रो देशको बारेमा त चर्चा भइहाल्यो। अब देशको माया लागिरहेछ, अब तपाईँले नेपाल जाने केही योजना बनाउनु भएको छ? म यतिखेर नेपाल जान्छु, म चाहिँ अब यता यति सङ्घर्ष गरेर या त मैले केही कमाएँ भने नेपालमै लगानी गर्छु, या त म यो समयमा जान्छु भनेर कुनै भिजन कुनै केही बनाइरहनु भएको छ कि यतै नै बिजनेस गर्छु, यतै सेटल हुन्छु भनेर सोच्नु भएको छ?
म निकट भविष्यमा सकेसम्म छिटो नै नेपाल जाने भन्ने मेरो सोचाइ छ। एउटा कुरा इच्छा चाहिँ छ, त्यो एउटा मिसन, भिजन र स्ट्राटेजी भन्छ नि, त्यो चाहना छ। तर अझ समय, परिस्थिति र मनस्थिति, समय मनस्थिति छ, अझ समय र परिस्थितिको त्यो संयोजन मिलाउन अझै मलाई कठिन तपाईँहरूले भने जस्तै भइरहेको छ। सायद म छिटै नेपाल जाने एउटा रहर चाहिँ छ। र म एउटा यही कुरामा जोड्दा समस्याहरू छन्, हजुरको विचारमा नेपाललाई कसरी यस्तो यस्तो गर्न पापा अलिकति सुधार हुन सक्थ्यो भन्ने केही त्यस्तो एउटा कन्सेप्ट अहिले हामी निकाल्न सक्छौँ होला?
हजुर, हामी अवश्य निकाल्न सक्छौँ, किनभने नेपाल सम्भावनाले भरिएको देश हो। हामीसँग हामी पानी स्रोतमा धेरै छौँ, जलस्रोतमा धनी छौँ होइन। हामी हाम्रो अस्ति भर्खरै होइन जमिनबाट चाहिँ पानी निकाल्ने क्रममा चाहिँ ग्यास
ग्यास निस्क्यो
ग्यास निस्क्यो, स्रोत त रहेछ नि।
निस्क्यो, आगो दन्दनी बलिरहेको छ होइन।
रहेछ।
स्रोत विभिन्न सम्भावनाहरूले हाम्रो देश भरिएको छ। अब हामीलाई चाहिने भनेको जनशक्ति हो।
जनशक्ति भनेको युवा शक्ति होइन। अब देशमा बुढै बुढा मात्र हुने अवस्था आइसक्यो होइन। अब यो अवस्थालाई अब नेतृत्वमा अब चाहिँ अलिकति पढे लेखेको मान्छे, शिक्षित मान्छेहरूलाई पठाउन सकियो जनताले।
नेतृत्व वर्गमा
अहिले भइरहेका जनताहरूले माइन्डसेट चेन्ज गरेर पढे लेखेको मान्छे होइन, अब स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि स्वास्थ्यसम्म पढेको होइन, नेतृत्वमा जाँदाखेरि अलि लिडरसिप स्किल भएको मान्छे होइन।
के गरौँ भने
अब काठमाडौँको बालेन शाह जस्तो एउटा इनर्जेटिक होइन, हाम्रो चाहिँ हर्क साम्पाङ जस्तो काम गर्नलाई एकदम एक्टिभ होइन,
काम गर्ने मेहनती मेहनती भनौँ न।
अर्को गोपी हमाल जस्तो क्रियाशीलता,
मेहनती, गोपी हमालज्यू जस्तो एकदम क्रियाशील, एकदम राष्ट्रवाद बोक्नु भएको, यस्ता व्यक्तिहरूलाई हामीलाई नेपालमा भएका जनताहरूले सपोर्ट गरेर त्यो माहौल बन्यो भने यहाँ भएका मानिसहरू पनि जानेछन् कि। त्यही भएर नेतृत्वमै चाहिँ फोकस भएर कसले कुन डिपार्टमेन्ट सम्हाल्न सक्छ होइन, र राष्ट्रको सरकारी निकायमा को कति योग्य छ भनेर जनताले भोट त्यही अनुसार दिएर अहिले चलेको नामलाई पार्टीलाई भन्दा पनि अरू पनि उठेका छन्, क्यान्डिडेटहरू धेरै छन्, देशप्रेमीहरू स्वतन्त्रबाट नै उठेका हुन्छन्, अरू पार्टीमा पनि छन्।
असल
अब काङ्ग्रेसमा नै राम्रो व्यक्ति हुन्छ नि त, काङ्ग्रेसकै सबै नराम्रो हुने, रासोपाकै नराम्रो हुने भन्ने हुँदैन। त्यही भित्र भएका विभिन्न मान्छेहरूलाई छानेर हामीले भोट दिन सक्यौँ भने देश विकास हुन धेरै टाइम लाग्दैन। यही नै स्ट्राटेजी हो जस्तो लाग्छ मलाई।
मेरो विचारमा के लाग्छ भने धेरै धेरै त्यो लम्बा चौडा कुरै गर्नै पर्दैन क्या।
हजुरलाई
तिन चारवटा कुराहरू, विशेष तिन चारवटा कुराहरू। मेन भनेको इमान्दारिता हुनु पऱ्यो। मेन भनेको मेहनत त छँदैछ, इमान्दारिता हुनु पऱ्यो। र अर्को कुरा चाहिँ जिरो टलरेन्स भनेको करप्सन जिरो हुनु पऱ्यो।
जिरो हुनु
धेरै टाइम लाग्छ, 10 वर्ष कसैले पनि करप्सन गर्दैन भने। र विकास निर्माणका कामहरू जो छ टाइममै भनेको एउटा एक्सन प्लान बनाउने र टाइममै भनेको एक वर्षमा गर्ने काम एक वर्षमै। तपाईँ न्युजमा सुन्नुभयो होला, इन्डियामा एउटा रोड बनाउन उसले टार्गेट गरेको थियो, टार्गेटभन्दा केही समय अगाडि तपाईँले न्युजमा हेर्नु होला, त्यो उनीहरूले विश्व रेकर्ड नै काम गरेको छ, छिटो गरेको छ।
छिटो गरिसक्यो, छिटो गरे।
भनेको उदाहरण चाइनाको धेरै उदाहरण हुन्छ। भन्नु खोजेको भने सबभन्दा पोलिटिकल तपाईँको सिचुएसन गुड हुने कुरा त त्यो आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ अलिकति गाह्रै छ हेर्नुहोस्।
अब त्यो नै नभई हाम्रो त्यो कार्यक्रम गर्ने मान्छेमा पदमै त्यो मान्छे नभएसम्म यी मान्छेहरूले त त्यो स्ट्राटेजीलाई फलो गर्नै सक्दैन नि।
होइन होइन आउँछ होइन, अब अहिले छैन, अब आउने जो अहिले यो अवस्था हुँदैन, अब आउने आगामी जो छ नि, अब मिसन 84 भनिरहेछन्।
अब हामीले ल्याउन सक्नु पर्यो हाम्रा नेपाली दाजुभाइलाई चाहिँ।
भन्नु खोजे मैले राजनीतिक शुद्धता त छँदैछ, तर अहिले पनि जो छ नि राजनीतिक शुद्धताका लागि अब तपाईँ 48 भनेको 2 वर्ष 3 वर्ष, अझै 3 वर्ष तपाईँले कुर्नु पऱ्यो। 3 वर्ष कुर्ने होइन क्या, स्टार्ट भनेको अहिलेदेखि हो। भनेको अहिले जे छ त्यसैले नै तपाईँको भ्रष्टलाई जिरो राखेर काम जो छ नि
अब सबैजना भ्रष्टाचारै गर्ने व्यक्ति छन्, अब तिनीहरूलाई नविस्थापित नगरेसम्म त्यो सम्भव छैन कि, नत्र त यो पहिल्यै भइसक्थ्यो।
नै त्यो त छैन, भइसक्यो लिडरसिप त्यो छ।
अब लिडरसिपमै आउनुपर्छ कि,
मैले भन्नु खोजेँ त्यो दुई तिनवटा कुराहरू छ,
किनभने अहिले गर्न चाहेर गर्ने भनेका अहिले चलेको बालेन शाह, हर्क साम्पाङ जतिले हुँदैन कि, हरेक निकायमा मान्छेहरू त्यस्तै खालको चाहिन्छ कि।
त्यो त हुँदैन।
त्यो चाहिनलाई हामीले दिने भोट, जनताले भोट परिवर्तन गर्नु पर्यो।
अनि
अब अहिलेलाई गर्नलाई सम्भव त्यति
भोट त्यो छ, ठिक छ ठिक छ, त्यो तपाईँले भनेको कुरा म मान्छु। मैले अर्को कुरा थप्न खोजेको भनेको जो अहिलेको यो संरचना छ नि, देशको संरचना, अब तपाईँलाई के लाग्छ त्यो तपाईँको भ्यू, मेरो भ्यू पोइन्टबाट म के कुरा गर्छु भने यो सङ्घीयता चाहिँ देशलाई अति भयो भन्न
हजुर
घात
खोजे, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेको।
यो खारेज गर्नुपर्छ हो,
जस्तो तपाईँको अहिलेको के छ, मैले करप्सनको कुरा किन गरेँ भने चाहिँ माथिल्लो तल्लोबाट तपाईँको ग्रास रुटमा जाँदाखेरि 100 रुपियाँको बजेट माथिबाट हुन्छ भने जाने भनेको 1 रुपियाँ मात्र हो, तल नजान सक्छ हो।
त्यो पनि नजान सक्छ।
त्यो कारणले गर्दा यो संरचनालाई चाहिँ पुनर्संरचना गर्नुपर्छ एकदम। अहिले चाहिँ कम्तीमा पनि के भने 10 वर्षको लागि चाहिँ एक्सन प्लान बनाएर त्यो पुनर्संरचना गरियो भने अब तपाईँको प्रदेश सरकारहरू किन चाहियो, यो वाहियात हो नि त। अहिले तपाईँ हेर्नुहोस्, अहिलेको अवस्था हेर्ने भने सबै केन्द्रमा छ,
हाम्रो देश नेपाल त टेक्ससभन्दा सानो छ नि हो, अनि त्यो विभिन्न विभाजन गरेर विभिन्नलाई तलब दिएर
सानो छ नि हो। मैले त्यही त जस्तै तपाईँको सबै उसले हेर्ने भनेको एक्सेस भनेको केन्द्रीय सरकार छ, अनि तपाईँको क्षेत्रीय सरकार के अर्थ भयो हो, कुरा त्यो हो।
किन हो
अहिले फेरि के छ भने अब अर्को समस्या के छ हेर्नुहोस्, अब दात्री निकायले सबै तपाईँको सहयोग सबै रोकिदिएको छ।
सहयोग यस रोक्दैन, डर लाग्दो यस्तै छ।
अब तपाईँ हेर्नु बेरोजगारी यति बढ्छ, डरलाग्दो अवस्था छ। तपाईँको अब व्यापार घाटा त्यस्तै छ। त्यो कुरा गर्दा अब कुरा गर्दा लामो हुन्छ कि धेरै कुरा छ।
सही कुरा।
सटिक कुरा गर्दाखेरि मैले भने 0 शून्य भनेको करप्सन शून्य हुनु पर्यो।
शून्य सहनशीलता।
र अर्को चाहिँ अब तपाईँले भने जस्तै राजनीतिक शुद्धता आउनै पर्यो। अर्को कुरा के भनेपछि एक्सन प्लान गराएर टाइममा काम टाइममै हुनु पर्यो।
एकदम एकदम
अनि यो चाहिँ जो छ नि यो पुनर्संरचना जो संहिताको कुरा छ यसलाई चाहिँ हटाउनै
संरचना।
अब सङ्घीयता हटाउने भन्दा नि अहिले राजालाई ल्याउने भन्ने कुरो छ।
पर्छ।
अब के गर्ने,
अनि
ठिक छ होइन,
अब माहौल यस्तो बन्न थालिसक्यो।
एउटा
ठिक छ ठिक छ। अब तपाईँको हाम्रो टङ्कमजीको के छ भ्यू यसमा के छ?
मेरो कस्तो जस्तो यहाँ अहिले कुरा निस्क्यो, जस्तो नेपालमा जुन एउटा परिस्थिति छ, अहिलेको जुन संरचना छ, त्यसमा एक प्रकार कस्तो नि भित्री जरादेखि एउटा भ्रष्ट प्रवृत्ति छ। त्यो भ्रष्ट प्रवृत्तिलाई जबसम्म निर्मूल पारिँदैन, समाधानका बिन्दुहरू देखिँदैनन् भन्ने जस्तो आशय निस्कियो, त्यो सत्य पनि हो। अब यही भएकै अवस्थाबाट त्यसलाई परिवर्तन गर्ने कि नयाँ निकाल्ने कि अथवा के गर्ने, त्यो छलफलको विषय अथवा अनुसन्धान विषय हरेक हुनसक्छ। तर नेपाल एउटा भारत र चाइना त्यति ठुलो देश बिचमा एउटा सानो छ। विश्वको कुल क्षेत्रफलमध्ये जम्मा 0.003% मात्रै छ। टेक्ससभन्दा नेपालभन्दा टेक्सस लगभग 6 गुणा ठुलो छ।
ठुलो
अमेरिका 50वटा स्टेट छ। अनि नेपाल त्यति सानो एउटा सानो कचौरालाई, एउटा सानो उसलाई सङ्घीयतामा विभाजन गरेर विभक्त गरेर अब त्यसले दिएको प्रतिफलहरूभन्दा झन् घाटै घाटा भइरहेको छ। त्यो सबै जगजाहेरै छ।
छ, त्यो जगजाहेर छ, जगजाहेर छ, त्यो
अब त्यसकारण त्यो सङ्घीयतामा जसरी खर्च गरिएको रकम छ त्यसलाई हामीले कटौती गरेर शिक्षा र स्वास्थ्यलाई मात्रै लगाइयो भने त्यो फ्री हुनसक्छ अरे कि। त्यो रविन्द्र मिश्रले चाहिँ एउटा डाटा प्रस्तुत गरेको मैले सुनेको थिएँ।
छ
भनेपछि त्यो गर्न सक्ने त त्यो स्रोतहरू त्यहीँ रहेछ त, खेर भएको स्रोतलाई होइन,
छ।
होइन छ, तर पनि यो हुँदै हुँदैन कि सम्भावना।
त्यो भएन, हुँदैन।
यो अब कुलमान घिसिङलाई 0 अङ्क दिएर चाहिँ हटाउन खोजिरहेछन् भनेपछि गर्न खोज्नेलाई पनि यो दिइँदैन के।
भनेपछि गर्न खोजेको के हो त, के हो यस्तो? यो अस्तव्यस्त जे गरे पनि हुन्छ भने, देश तहस नहस पारे पनि हुन्छ भने तिनीहरूको यो कसको यो बकौता त होइन नि यार, देश त होइन
त्यही भएर जति नै भिजन प्लान भए पनि यो इम्प्लिमेन्ट गर्नलाई यो सफा जरैबाट सफा नगरेसम्म धेरै गाह्रो छ,
हो क्या। तर तलबाट गर्दा नि कोहीले हुर्किने फेरि सानो त्यही समस्या छ।
समस्या ठुलो छ।
अब यस्तो छ क्या समस्या, म देख्छु हामीहरूबाटै देख्छु क्या। हेर्नु है, म थोरै उदाहरण दिन्छु। इन्डियामा तपाईँको त्यो महाप्रयागराज महाकुम्भको कुरा आयो नि, यो 24 वर्षभन्दा भनेको 24 वर्षको एकचोटि लाग्छ भन्ने त्यो मैले सुनेको।
हो पुरानो
अब नेपालबाट कति हजार लाखौँ मान्छेहरू त्यहाँ गए क्या होइन।
गए
अब तपाईँ कुरा गर्ने हो भने नेपाल जति मान्छेहरू त्यहाँ गएर नुहाए नि, तिनी मान्छेहरू कहिले पनि पशुपतिमा गएनन् क्या। कहिले तिनीहरू उहाँ के अरे शालिग्राम पाउने छ नि नारायणी, त्यो तपाईँ त्रिवेणी केमा त्यहाँ कहिल्यै गएनन्, कहिल्यै पनि त्रिवेणी धाममा कहिले पनि गएनन् तिनीहरू, कहिले पनि मुक्तिनाथ गएनन् कहिले तिनीहरू पनि।
गर्ने त्रिवेणी धाम, मुक्तिनाथ गएनन्।
उहाँ तपाईँको के भन्छ तपाईँको स्नान गर्छ नि गएर, के मुख के माथि भन्छ एउटा अर्को मन्दिर छ नि, स्नान गरेर कति 108 धारा मुस्ताङको के मन्दिर छ नि हो, त्यहाँ कहिले गएनन्।
मुस्ताङ, हजुर, मुक्तिनाथ।
मुक्तिनाथ
अनि पूर्वको तपाईँको यो अहिले पाथिभरा मन्दिरमा कहिले गएनन्।
पाथिभरा
भन्नु खोजेको के भने हामी हल्लाको पछाडि लाग्छौँ, त्यति व्यक्तिहरू चाहिँ हाम्रै आफ्नै तिनी धार्मिक स्थलमा गएर नुहाएर तपाईँको फोटो खिचेर उसमा हालिदिएको भए कति तपाईँको आम्दानी कति बस्थ्यो।
आफ्नो देश आम्दानीको स्रोत,
भन्नु खोजेको मैले धार्मिक त्यहाँ गएर नराम्रो गरेँ भन्नेको कुरा होइन कि रुचि हो त ठिक छ ठिक छ ठिक छ।
मान्छेको आफ्नो आफ्नो रुचि अनुसार जानु स्वाभाविक हो, तर आफ्नो देशमा पनि घुम्नु पर्यो भन्ने आशय एकदम सही कुरो।
त्यो व्यक्तिहरू त्यहाँ आइदिएको होइन त्यहाँ त तपाईँको त्यो ठाउँको एउटा के भन्छ होटल व्यवसाय राम्रो हुन्थ्यो होला, प्रचार प्रसार बढी हुन्थ्यो होला। तर के त भने त्यहाँ गएर के गरेर झन् तपाईँको के त भने विज्ञापन गरिरहेको जस्तो लाग्छ। हो यस्तो कुराहरू सामान्य कुराहरूले पनि धेरै कुराहरू प्रभाव पार्छ क्या देश विकासमा सहयोग गर्नको लागि, आर्थिक भनौँ त्यो बचत गर्नको लागि यिनी यिनी कुराहरू पनि धेरै कुराहरू छ क्या यहाँनिर।
अनि तपाईँले अहिले पाथिभरा भन्दै हुनुहुन्थ्यो, अनि पाथिभरामा अहिले चाहिँ त्यो केबुल कारको विषय सम्बन्धमा खास के हो?
हजुर, यो केबल कारको सम्बन्ध विषयमा चाहिँ मलाई यसमा केही अपडेट मलाई थाहा छैन है।
म थोरै म त्यस्तो पुरै स्पेसलिस्ट हो कि के हो, म जानकार त होइन।
उहाँले
अब यो कुरा कस्तो छ भने यो राजनीति मलाई फेरि यो कस्तो हुन्छ नि, कुनै पनि विषयमा राजनीति प्रवेश गरेपछि मलाई त्यो पटक मन पर्दैन, किनभने यो भनेको व्यवसायिक। अर्को कुरा के छ भने उहाँ जो छ नि ढकाल भन्ने व्यक्ति, जसको जो त्यो सञ्चालन गर्ने छ नि, उहाँ नै एउटा के त भने पहिल्यैदेखि नै एउटा के भन्छ त्यो व्यवसायी हुनुहुन्छ र विवादित व्यवसायी पनि हो भनिन्छ।
चन्द्र ढकाल व्यवसायी हुनुहुन्थ्यो।
जस्तै उहाँको लगानी चन्द्रगिरी हिल्समा छ नि, चन्द्रगिरी डाँडामा केबल कार उहाँकै हो भन्छ। अब धर्ममा राजनीति घुसाउनु हुँदैन भन्ने मेरो मान्यता हो। जब जब धर्ममा राजनीति घुस्यो नि त्यो धर्मको बिग्रियो। केबल कार कुरा गर्दाखेरि के छ भने त्यसमा विरोध खास आएको कारण के भने त्यहाँ जो त्यहाँको आदिवासीहरू हुनुहुन्छ उहाँहरूको अस्तित्व गुम्छ भन्ने कुरा छ क्या। जबकि यस्तो छ, भन्न खोजेको के भने जसरी पैदल यात्री मान्छेहरू हिँड्थ्यो, धर्मको लागि त मान्छेले कति कष्ट गर्छ याद गर्नुभएको छ?
कसरी घुम्न सक्छ तपाईँ
हेर्नु होला नि तपाईँले, धर्मको लागि मान्छेले के तपाईँले घुँडा टेकेर अनि तपाईँको 7 दिन भोकै हिँडेर तब पो लक्ष्य प्राप्त हुन्छ। तपाईँ दौड विश्वास छ भनेको धर्म पाउनुको लागि त उ गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो नि त, सहज रूपमा त हुँदैन।
भन्ने विश्वास छ। विश्वास छ। अनि मैले एउटा थोरै यहाँ तपाईँ
किन हाँस्या? भन्नु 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 भन्नु
समयको व्यवस्थापन।
म फेरि बढी बोलिदिन्छ क्या दाइ। भनेको त्यहाँको लोकल व्यक्तिहरूको छ, उहाँहरूको आफ्नो धर्म संस्कृतिलाई नै असर गर्ने कारणले गर्दा त्यो आन्दोलन चाहिँ उहाँहरूले त्यो निकाल्नु भएको हो। त्यसलाई केबल कार हुनु हुँदैन र भए पनि अब व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने चाहिँ अब त्यो राजनीतिक घुसेले गर्दाखेरि यो बढी व्यापक भएको
त जस्तो मनोकामनामा तपाईँ केबुल कार हुँदाखेरि त्यहाँको आम्दानी बढ्यो त, धेरै राम्रो भयो त। अनि त्यसरी बढाउँदा पनि त अथवा त्यसै राजनीतिक रूपमा रङ्ग नदिएर त्यसमा विशुद्ध रूपले गर्दै हुन्थ्यो। अनि एउटा एक पक्षले हुने एक पक्ष नहुने, त्यहाँ यसरी खेल चाहिँ नगरे हुन्थ्यो। सही कुरा हो है।
होइन। यस्तो छ तपाईँको अब कतिसम्म सत्य हो थाहा छैन। जति तपाईँको चन्द्रगिरीको केबल कारको जो छ नि बनेको, सरकारलाई चाहिँ सर्टेन कति 50-30 वर्षको समथिङ, मलाई एक्ज्याक्ट डेट थाहा छैन, कति राज उठ्नुपर्ने हो त्यो थोरै मात्रामा उठ्याएको छ क्या।
ए भनेपछि व्यक्तिगत प्रयोजनको लागि।
अब त्यो भनेको एकदम विशुद्ध व्यापारिक भयो। अब त्यहाँको स्थानीय लोकहरूलाई फाइदा हुने बेफाइदा हुने त्यो कुरै त्यो छुट्टै कुरा भयो। तर हाम्रो के छ भने एउटा के दियो भने सबै निल्ने छ नि परम्परा, थोरै दियो भने धेरै खानेवाला परम्परा छ नि। भनेको पस्दाखेरि मुसो भएर पस्ने, निस्किँदाखेरि हात्ती भएर निस्किने त्यो जो परम्परा छ त्यो चाहिँ नराम्रो हो भन्ने कुरा। भनेको एउटा चिजलाई दियो तर उसले चाहिँ धेरै कुराहरू उ गरेर आउँछ क्या, त्यो समस्या चाहिँ हो त्यहाँनिर।
अब हामीले चाहिँ यो समयमा हामी के गर्न सक्छौँ होला, अथवा के एउटा योजना समाजको लागि अथवा हाम्रो व्यक्तित्व विकासको लागि अथवा देशको लागि अथवा के गर्न सक्छौँ होला? अब हाम्रो एउटा त्यो कङ्क्रिट के विश्लेषण गर्न सक्छौँ होला हामीले?
अब हामीले गर्न सक्ने भनेको धेरै छ। हामी विदेशमा छौँ होइन, भन्दैमा हामीले केही गर्न सक्दैनौँ राज्यको लागि भन्ने होइन। पहिलो कुरो त हामीले सबै जनमानसमा हामीले केही न केही सोसल मिडिया होस्, फोन कल होस्, विभिन्न माध्यमबाट लाई अलिकति केही आफूले बुझेको छ, जानेको छ भने होइन, अरू नबुझेका हुन्छन् भन्ने त होइन, तर केही आफूले जान्नेको कुराहरू, नलेजहरू यस्तो भइरह राजनीतिक माहौलमा पनि हामीले आफ्नो भावनाहरू होइन सोसल मिडिया, फोन कलबाट व्यक्त गर्न सक्यौँ। अब हामीले गरिरहेकै छौँ, रेमिटेन्स पठाइरहेका छौँ बेला बेला होइन, त्यसबाट पनि देशलाई राहत भइरहेछ। त्यो कुराको राम्रो सदुपयोग भएन होला होइन। यस्तै यस्तै छन्। अब हामी यहीँबाट पनि विभिन्न होइन एनजिओ होइन सहयोगको लागि बनेको एउटा रियल सहयोग गर्नको लागि एनजिओहरूमा इन्भल्भ भएर नेपालमा हामीले सहयोग पठाउन सक्छौँ। यस्तै विविध कुराहरू गर्न सक्छौँ। अब हामी फिजिकल्ली त्यहाँ प्रेजेन्ट हुन नसकेकोले हामीले फिजिकल काम गर्न त्यता नेपालमा सक्दैनौँ। हामीले दिने भनेको बोलेर होइन, आर्थिक सहयोग या त केही गरेर नै गर्न सक्छौँ यहाँ अहिलेको स्थितिमा।
जस्तो हजुरले
त्यहाँ यस्तो छ, कस्तो छ भने अब हामी अझै पनि हामी त कति भयो भर्खर त 30-21 वर्षको उमेर भयो, हामी अझै यहाँ सङ्घर्ष गर्दैछौँ। भन्नुको चाहिँ म अलिकति सक्सेसफुल भएँ भने पो मैले मेरो योगदान चाहिँ जहाँ दिन्छु त्यहाँ चाहिँ राम्रो हुन्छ। म अझै पनि हुँदैछु, विकास वृद्धि विकास हुँदैछ, म सक्सेसफुल हुँदैछु, अनि त्यसपछि चाहिँ मैले चाहिँ देशमा गएर चाहिँ योगदान दिने हो। त्यसको लागि अहिले चाहिँ केही सोचिरहेको छैन। तर म चाहिँ आह्वान चाहिँ के गर्छु भने जो क्यापेबल हुनुहुन्छ अब चाहिँ होइन विदेश होइन, अब चाहिँ नेपालमा गएर केही गर्न सक्नुपर्छ। तपाईँले भन्नुभयो नि म केही समयपछि नेपाल फर्किन्छु, तपाईँ जस्ता व्यक्तिहरू चाहिँ नेपाल गएर सबभन्दा पहिला चाहिँ राजनीतिक शुद्धताको लागि पहल गर्नु पर्यो।
र अर्को कुरा के छ भने आफूले विदेशमा रहेको सिप, दक्षता, योग्यतालाई उचित ठाउँमा प्रयोग गरेर चाहिँ त्यसको चाहिँ भरपुर रूपमा प्रयोग गरेर माथि चाहिँ बढाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा
हजुरले सोध्नुभएको अब हजुरबाटै
हो। तपाईँलाई के लाग्छ यो विषयमा?
कसरी चाहिँ हामीले गर्न सक्छौँ?
त्यस्तो अब हामी एउटा त्यस्तो एउटा विचारहरू निकाल्न सकौँ जुन विचार देशमा प्रत्येक त्यो लागू गर्न सकियोस् कि देशमा सबै संरचनाहरू एउटा आमूल परिवर्तन हुन सकुन्। त्यो के हुनसक्छ, कसरी हुनसक्छ? सबभन्दा ठुलो कुरो देश सम्पन्न बनाउनु पर्यो, देश धनी हुनु पर्यो। अहिलेको नेपालको कुल आर्थिक राजस्व अथवा राज्य सञ्चालनको लागि साधारण खर्चको लागि पनि खर्च पुग्ने स्थिति छैन। विकास खर्च त अझै कहाँ हो कहाँ हो। साधारण खर्चको अर्थ कर्मचारीको तलब, पुलिस प्रशासनको खर्च अनि सबै त्यो साधारण खर्च भयो। कुनै पनि देश सम्पन्न हुनको लागि त विकास खर्चको ऊ हुनुपर्छ। साधारण खर्च नै देशको राजस्वले सञ्चालन गर्न नसक्ने स्थितिमा देशको अवस्था के होला? विकास खर्च शून्य छ। अब यो भयावह स्थिति छ। यसलाई चाहिँ त्यो ठाउँ भएको मानिसहरूले नसोच्दाखेरि हामीलाई निकै पीडाबोध हुन्छ हो।
हुन्छ,
त्यस कारण त्यो सुन्ने वातावरण कसरी बनाउन सकिन्छ हो, एकदम गम्भीर विषय छ।
विषय छ। अब एउटा प्रसङ्ग थोरै योबाट अब म अलिकति यो पछिल्लो अवस्थामा तपाईँले न्युज पेपरहरूमा छ्यापछिति आइरहेको छ, यो राजा आओ, राजा फर्किनुपर्छ, राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्ने विभिन्न र्यालीहरू छ, एकदम गोष्ठीहरू गरिरहेछन्, धेरै लबिङ पनि गरिरहेछ।
देश बचाउनु पर्छ।
तपाईँको राजनैतिक दलको हाम्रो राप्रपा नेपालले पनि तपाईँको त्यसको पुलओभर गरिरहेछ। अनि हाम्रो दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई, या
ओ
एबिसी।
दुर्गा प्रसाईले पनि एकदम पहल गरिरहेको अवस्था के छ? यो सम्भव छ के छ या के लाग्छ तपाईँलाई?
तर मलाई म राजाप्रति श्रद्धा त लाग्छ, सम्मान लाग्छ, तर मैले अब आजको यो 21औँ शताब्दीमा राजा आएर नै समाज बदलिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मलाई मेरो मनले चाहिँ त्यस्तो लाग्छ। राजामा पनि त्यस्तो ब्रह्मास्त्र त छैन, मान्छे त्यही हुन्, ग्रुप त्यही हो।
छैन,
जस्तो अहिले त तपाईँले राष्ट्रपतिको विरोध गर्नु पाउनु भएको छ, प्रधानमन्त्रीको विरोध गर्न पाउनु भएको छ। जब भोलि होइन त्यो एउटा निरङ्कुशतातर्फ गयो भने, अब जाँदैन भने के, भोलि होइन विरोध गर्न पाइँदैन भन्ने अवस्था आयो भने त्यसले के ल्याउँछ र? राजाको त्यति पवित्रता त अल्लाहप्रति अथवा आफ्नो देशप्रतिको मायाप्रति त मेरो सम्मान छ, राजाप्रति मेरो निकै श्रद्धाभाव पनि छ। त शासनमै आउने, सत्तामै आउने, देशै चलाउने त्यो सम्भावना नहोला भन्न सकिँदैन, तर मेरो मनले चाहिँ त्यति देख्दैन,
के देख्नुहुन्छ? आउने सम्भावना देख्नुहुन्छ?
मैले देख्दिनँ।
देख्दैन। के छ ईश्वरजीको
राजा त 100% आउने हो कि, किन भन्दाखेरि अब अत्याचार भइसक्यो है, राजा हटाइयो, के का लागि हटाइयो? विकास हुन्छ, देश बन्छ, समृद्धि हुन्छ, अब शान्ति सम्झौता भयो होइन, यो विविध कुराले भए हो।
देश
अब राजाको त्यति चहल पहल थिएन केही हप्ता अगाडि, तर अब यो चहल पहल एकदम बढ्दो छ होइन। राजा आएर परिवर्तन हुन्छ भने होइन, तर राजा आउने सम्भावना बढेको छ। अझै राजा आउन सक्ने अब बिस्तारै हेर्दै जाउँ होइन। दुर्गा प्रसाईको भनाइहरू मैले सुनिरहेको हुन्छु होइन, धेरै पहिलेदेखि मैले फलो गरिरहेको छु। उहाँले धेरै राम्रा राम्रा कुराहरू गरिरहनु भएको छ होइन। उहाँलाई पुरै सरकारै लागेको छ फसाउन थुन्नलाई, त्यही पनि उहाँको एकदम जङ्गी एउटा देशप्रति म माया देख्छु होइन। दुर्गा प्रसाईलाई पनि मेरो सपोर्ट छ, राजा ल्याउनुहोस्। अब भयो अति भयो, धेरै टाउकेहरूले खानुभन्दा बरु राजा एउटाले खाओस् होइन। खाओस् भन्नुको अर्थ धेरै खायो तर थोरै खाएर देश बनोस् भन्ने मेरो चाहना हो। यी टाउकेहरूले गर्नु गरिसक्यो, अब राजा आउँछ भन्ने मलाई लागेको छ। अब हेरौँ के हुन्छ होइन।
फेरि म थोरै भन्छ, म दुर्गा प्रसाईका ती अभिव्यक्तिहरू त मैले सुनिरहेको छु, तर दुर्गा प्रसाईमा त्यत्रो दूरदर्शिता चाहिँ मैले देख्दिनँ। किन भन्दा हिजो दुर्गा प्रसाई नेकपा माओवादीमा लागेर त्यत्रो लागेको उहाँ अब आर्थिक स्रोत सङ्कलन गर्ने उहाँ नै हुनुहुँदो रहेछ। त्यसपछि नेकपा एमालेमा गएर नेकपा एमालेको केन्द्रीय सदस्यमा अनि अहिलेको सामान्य
होइन, अब दुर्गा प्रसाईलाई के भएको छ भन्दाखेरि उहाँले पहिला धेरै ठाउँमा चार्नुभयो, यता पनि जाने उता पनि जाने उता पनि।
बुझिसक्नु।
अब उहाँलाई अँगाल्ने बुइ बोक्ने नि कोही छैन, उहाँलाई चलाउने पनि कोही छैन कि। अब उहाँ आफै चल्न खोजिरहनु भएको छ, उहाँलाई एकदम वाक्क दिक्क भइसकेको छ।
म त सरी, म त मैले मेरो कुरा राख्दाखेरि के छ भने यसमा म व्यक्ति विशेष जान्न, फलानुले दुर्गा प्रसादले के गर्यो, राजेन्द्र लिङ्गदेनले के गर्यो, विषय त्यो होइन क्या। यो भनेको एउटा पोलिटिकल स्ट्यान्ड हो क्या, पोलिटिकल स्ट्यान्ड हो भनेको आफूलाई कसरी जनमासमा आफ्नो पपुलर कसरी राख्ने र कसरी मान्छेलाई इङ्गेज गराउने कि म चलायमान छु, म ऊ छु, म यसमा जाँदैन।
इलिमेन्ट हो।
मेरो धारणा के हो भनेपछि ईश्वरले तपाईँले भने जस्तै सम्भावना देखिन्छ क्या, आउँछ राजा फर्किने, तर राजा फर्किने भन्ने कुरा कस्तो भने पहिलाको जस्तो होइन, भनेको कार्यकारी जस्तो हो क्या।
राजाले मात्रै हो।
पहिलाको जस्तो जुन पहिलाको राजा थियो नि हो त्यस्तो हो, त्यसरी आउने सम्भावना छ भनेको एउटा सेरेमोनियल जस्तो क्या, तपाईँको त्यो पहिला जस्तो थियो त्यस्तो खालको होइन, आउने सम्भावना देखिन्छ।
अहिले राष्ट्रपति भए जस्तो राजा त्यो तरिकाले आउने सम्भावना हो हो।
किनभने तपाईँको दिन प्रतिदिन माहौल जो छ नि, अब थाहा छैन तिनी पेडवाला हुन् कि के हुन् कार्यकर्ता थाहा छैन है, पेडवाला हुन् कि तपाईँको के भन्छ गाडीमा
ट्रकको ट्रक हालेर ओसारेको हो कि
ट्रक हालेर ओसारे हालेको कि पेट्रोल गाडीमा उसमा मोटरसाइकलमा हालिदिएर आएको हुन् त्यो थाहा छैन। तर पछिल्लो माहौल हेर्दा चाहिँ अलिकति मान्छेहरू जहाँ राजा गइरहेको छ उहाँहरूको माया सद्भाव बढिरहेको छ होइन। तर अब आउँछ आउँदैन त्यो पछिको कुरा हो। तर एउटा किसिमले मान्छेले अहिले के सोच्न थाल्यो भनेपछि उनीहरूले हेरिसक्यो नि त अहिले अब गणतन्त्र कति भइसक्यो, धेरै व्यक्तिहरू टाउकेहरू राजाहरू धेरै भएर देशमा जति मान्छे धेरै भयो भने त्यति धेरै मान्छे के त नि त्यो खर्च बढी भइरहेको छ क्या। एउटा सेरेमोनियल भइदियो भने उसले ह्यान्डल गर्यो भने विकास अझ हुन्छ कि केही परिवर्तन हुन्छ कि भन्ने अप्सनको रूपमा आउन सक्छ कि भन्ने चाहिँ हो। अब आउने नआउने चाहिँ हामी भविष्यवाणी गर्न सकिँदैन।
अनि यदि राजालाई देशको त्यत्रो भवसागरै माया छ भने त एउटा पार्टी गठन गरेर अनि राष्ट्रपतिमा गएर देशको अब सञ्चालन गर्न पनि त सकिन्छ नि, त्यो तिमी बाटो खुला छ नि।
त्यो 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 हुँदैन, त्यसरी हुँदैन।
त्यो त्यो कहिले पनि हुँदैन, किनभने तपाईँ कुनै पनि क्षेत्रमा तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ भने पछि मेम्बर गएर बन्नुहुन्न कि, तपाईँ सदस्यमा गएर बस्नुहुन्छ त, तपाईँ बस्नु होला, तर 99% गएर सदस्यमा बस्दैन। राजाको के हो अस्तित्व, के हो? श्रीपेच लागेको कति वर्षदेखिको, 100 वर्षभन्दा माथिको नि इतिहास छ। त्यो इतिहास मेटेर एउटा पार्टी खोलेर बस्ने त्यो स्वभावले दिँदैन। बरु राजा नै नउठ्ने, बरु आफ्नै अहिले नर्मल पब्लिक जीवनमा जाने भन्ने हुन्छ।
अनि
तर पार्टी खोलेर एउटा नेता बनेर जाने चाहिँ मैले देख्दिनँ। त्यो चाहिँ त्यो चाहिँ
त्यो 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 लजिकले भेट्दैन जस्तो लाग्छ मलाई। म सजेसन पनि दिँदैन कि पार्टी खोलेर राजा ल उसमा संसदीय प्र्याक्टिसमा आउनुपर्छ भन्ने मलाई लाग्दैन।
ठिक छ, त्यो त नहोला,
त्यो नआए त राम्रो हुन्छ
आउँदा झन् घट्छ, आलोचनाहरू बढ्दै जान्छ।
आलोचना।
तर राजाभन्दा पनि शक्तिशाली त जनता हो भनिन्छ नि। तर अब त्यो जनतालाई नै तपाईँको गुमराहमा पारिएको छ, कुन ठिक हो कुन बेठिक हो, कन्फ्युजै कन्फ्युज छ यहाँ। राजा ठिक हो कि गणतन्त्र ठिक हो कि प्रजातन्त्र ठिक हो कि के ठिक हो?
होइन, तन्त्र सबै ठिक हो कि, मन्त्र तन्त्र सबै ठिक हो। तन्त्रले कुनै पनि बिगारेको छैन, यो नामले केही बिगारेको छैन, त्यहाँ भएर त्यहाँ बस्ने व्यक्तिहरूको सोचले बिग्रिया हो कि।
त्यही त समस्या कहाँनिर आयो भनेपछि
राजतन्त्र पनि ठिक हो, लोकतन्त्र पनि ठिक हो, प्रजातन्त्र जुन तन्त्र पनि ठिक हो, जसले जनताको हित गर्छ। तर हित नहुने भएपछि कुनै तन्त्र पनि ठिक छैन।
त्यही हो, ईश्वरले भने जस्तै अब त्यो थोरै सुन्दाखेरि त्यो फन्नी जस्तो लाग्ला। राजतन्त्र अनि गणतन्त्र प्रजातन्त्र सबै ठिक हो, तर समस्या कहाँनिर आइदियो भने यो अर्थतन्त्रले बिगारे हो के।
अर्थतन्त्र।
सबै मान्छे के त अर्थ आर्जन गर्न लाग्यो, आफ्नो कसरी हुन्छ आफ्नो के भन्छ व्यक्तिगत
व्यक्तिगत अर्थतन्त्र
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, मैले त्यसमा जोड्न थालेँ।
अर्थतन्त्रलाई चाहिँ
जब यत्रो 15 वर्ष 20 वर्ष कति वर्ष हामी जेलमा बसियो भनेर हाम्रा सम्मानीय राजनेताहरूले भनिरहनु भएको छ, अनि त्यो जेलमा बसिरहनु भएको छ, जेलबाट बाहिर आउँदा बित्तिकै उनीहरूका गगन एकदम गगनभेदी घरहरू छन्, ठुला ठुला भवनहरू छन्, आर्थिक आलिशानहरू छन्। त्यो कसरी सम्भव भएको होला? त्यसमा शङ्का गर्ने ठाउँ छ कि छैन?
यस्तो छ। अब हामी कुनै पनि हामी के भन्छ यो सम्पत्ति शुद्धिकरणमा हामी कुनै पनि त्यो डिपार्टमेन्टमा हामी काम गरेका छैनौँ होइन, हामीसँग त्यस्तो डाटा पनि छैन।
डिपार्टमेन्टमा काम गरेको मान्छे
अब हामीले बोल्ने भनेको के हो भने उहाँले राजनीतिमा आइसकेपछि प्रत्येक वर्ष निर्वाचन आयोगलाई प्रत्येक वर्ष तपाईँको आर्थिक पारदर्शिता देखाउनुपर्छ, देखाउनुहुन्छ उहाँले, देखाउनुहुन्छ उहाँले त्यो कुराहरू छ,
अनि देखाइरहनु भएको छ अहिले?
नेपालको अब नेताले पाउने तलब होइन, कुनै पोस्ट मन्त्रीले पाउने तलब अनुसार त्यत्रो घर, त्यत्रो बङ्गला, त्यत्रो गाडी, त्यति सेक्युरिटी पाउने त्यो सम्भावनै छैन।
छैन।
त्यसमा जसले पनि बोल्न सक्छ यो कसरी आयो भनेर, यो अन्धोले पनि यो त्यत्तिकै थाहा पाउन सक्छ कि होइन।
कुरा उठाउन सक्छ जसले पनि।
त्यही भएर त्यसमा पारदर्शिता छैन।
छैन।
त्यही भएर अब यो हामीले हाम्रा जनताहरूले नै अब यो बुझेर चाहिँ मत परिवर्तन गर्नु पर्यो भन्ने हो क्या।
म एकदम
अब यो गइसकेको कुरो गइसक्यो, अब हामीले
past is past, future is dark भन्छ नि होइन,
पास भइसक्यो,
यो फाइल खोल्ने भन्ने कुरो पनि यो फाइलहरू उनीहरूले नै लुकाइसक्यो कि कहाँ छ कुन दुलोमा छ थाहा छैन, न जलाइसक्यो कि होइन।
लुकाइसके। फाइल बनाउने नै उनी हुनुहुन्थ्यो भने त्यसमा फाइलमा के नै होला र, होइन र?
हो, त्यही भएर यो गइसकेको कुरा फिर्ता आउँदैन।
फाइलै
अब हामी जनता नै आफू हामी सक्रिय भएर यो व्यवस्थालाई परिवर्तन गर्न सक्यौँ भने केही हुन्छ।
भनेपछि व्यवस्थालाई परिवर्तन, अवस्था परिवर्तन गर्नु
व्यवस्थामा नयाँ नयाँ जोसिला होइन, अलिकति मान्छे
अवस्था
के गरौँ
राजनीतिमा आइसकेपछि ऊ पहिल्यै आफै सक्षम भइसक्यो हुनु पऱ्यो कि उसलाई घाँस बाँस कपास होइन को कुनै पनि कमी नभएको मान्छे ल्याउनु पऱ्यो होइन।
हो
किनभने केही छैन भने उसलाई केही न केही लोभ लाग्ने सम्भावना बढी हुन्छ। केही नभएको मान्छेले नगर्ने भन्ने त होइन, तर उसप्रति लोभ बढी हुनसक्छ कि। कोही महात्मा गान्धीको के थियो सम्पत्ति?
थिएन।
थिएन होला नि त, चप्पल लाएर हिँडेको। त्यतिको लेभलको मान्छे अहिले पाउन गाह्रो छ।
गाह्रो छ,
त्यही भएर पहिल्यै बनिसकेको अलिकति ज्ञान भएको होइन, बालेन शाहकोलाई घुस खान पर्ने कुनै ऊ छ त, उहाँलाई आवश्यक छैन नि।
छैन, उसलाई त आवश्यकै छैन,
आवश्यक नभए नि खाने खालका मान्छे हुन्छन्, तर मानसिक रूपमा नि परिवर्तन भएको हुनु पर्यो।
हुनु पर्यो
आफ्नो भौतिक चिज आफूले बेसिक निड्सहरू पनि आफैले चाहिँ जोगाड गर्न सक्ने मान्छे भयो भने र सोच राम्रो भएको मान्छे ल्याउन सकियो भने हुन्छ।
भनेपछि बालेन शाह जस्ता मान्छेहरू पनि छन् समाजमा, धेरै छन्
धेरै छन्, ठाउँमा पुग्न नसके अब त्यहाँ त्यो सम्भावना छ।
है। भनेपछि त्यो छन् भने त सम्भावना पनि छ है। भने त्यसलाई ल्याउने बाटो कसरी ओपन हुन सक्ला?
छ नि।
त्यो एउटा जसै घेरिएको छ नि, त्यो जन्जिरको पासो छ नि, त्यसलाई चुडाल्न कसरी सकिएला?
अब यस्तो छ, मेन भनेकै प्रत्येक 5 वर्षमा चुनाव आउँछ, अब कुर्ने भनेको त्यही 5 वर्ष एकचोटि आउँछ
हो, ईश्वर सरले भने जस्तै
हो
भने मत परिवर्तन
अनि मत परिवर्तन गर्नु पर्यो।
हो।
गर्नै पर्छ। अब हेर्नु न, यो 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 चुनावमा जतिजना अहिले 3जना राम्रो भएर आएको छ नि, अब हेर्नु 3जना यो छ भने 48 पछि यदि चुनाव भएर राम्रो निष्पक्ष चुनाव यदि भइदियो भनेर स्वतन्त्रबाट धेरै व्यक्तिहरू आउने सम्भावना बढी छ। अनि तपाईँको अब थाहा छैन अब रासपाले के गर्छ, रासपाको क्रेज अलिकति अहिले थोरै डाउन भएको छ, तर त्यस्तो धेरै डाउन छैन, किनभने रासपाका कार्य तपाईँको सांसदहरूले राम्रै संसदमा राम्रै कुराहरू उठाइरहेको छ होइन। अब 48 पछि
राप्रपाले पनि ल्याउने चान्स त बढ्यो नि होइन म त, किनभने अब यसरी विभाजित हुने भयो कि मान्छेहरू,
बढ्यो, तर अब यस्तो छ होइन, राप्रपाको विवाद बढ्यो भन्नु खोजेको छ भने यदि राप्रपाले उठाएको राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने उसको एजेन्डा हो, त्यसले गर्दा तपाईँको आउँछ कि भन्ने हो।
राप्रपालाई दिने रासपालाई हाइपाएको छ। हो,
तर अर्को कुरा के छ भने राजालाई सपोर्ट गरेको मान्छे राप्रपालाई सपोर्ट नगर्न सक्छ नि त, त्यो सम्भावना छ नि त।
प्रभावमा हो, त्यो नि सम्भावना छ।
अब यदि अर्को कुरा म के कुरा चाहन्छु भनेपछि जो यो मैले अघि नै पनि कुरा उठाउन खोजिरहेको छु, यो निर्वाचन प्रक्रिया जो छ नि यो चाहिँ चेन्ज गर्नुपर्छ
हो
कसरी चेन्ज गर्ने?
भन्न खोजेको भने अहिले जो छ नि तपाईँको यो समानुपातिक चाहिँ टोटल्ली हटाउनुपर्छ र प्रत्यक्ष निर्वाचन हुनुपर्छ।
हो।
जसरी अमेरिकामा सङ्ख्या त घट्छ अटोमेटिक, तपाईँको के भन्छ समानुपातिक सांसद जो छ नि प्रक्रिया त्यसलाई कटाउँदा बित्तिकै त प्रत्यक्षबाट तपाईँको त घटिहाल्छ नि अटोमेटिक।
अनि सङ्ख्यालाई पनि घटाउनु पर्यो। नेपालमा पहिले तपाईँको बौद्ध जो 46 सालपछि 205 सिट थियो, अहिले चाहिँ कति 800 800 600 जति छ।
600 समथिङ कति 602 3 कति त्यस्तो भनेको
तर एउटा उमा मतलब सङ्घीयतामा फरक छ,
त्यो त अहिले सङ्घीयता मैले भने अघि त मैले भनेको थिएँ सङ्घीयता टोटल स्टप गर्नुपर्छ। र यो जुन निर्वाचन प्रक्रिया छ भनेको कार्यकारी जो छ नि, जो राष्ट्रपति होस् चाहे त्यो राजै आओस् चाहे प्रधानमन्त्री आओस् प्रत्यक्ष हुनु। जस्तै तपाईँको अहिले लेटेस्ट तपाईँको ट्रम्प जसरी विजयी भएको छ नि, यो त तपाईँको के भन्छ प्रत्यक्ष भएको छ नि त, त्यो चाहिँ चेन्ज हुनुपर्छ क्या। अनि बल्ल त्यसपछि अनि तब रेस्पोन्सिबिलिटी आउँछ भनेको प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीबाट प्रत्यक्ष गयो अथवा राष्ट्रपति प्रत्यक्षबाट गयो भने चाहिँ सम्पूर्ण व्यक्तिहरूले के त त्यो व्यक्तिलाई गर्ने भनेको दुईजना मानौ राष्ट्रपतिबाट अथवा प्रधानमन्त्री दुईजना उठ्यो पार्टीबाट भने हेर्नु त दुईजना भनेको यदि एक आधा आधा त गयो नि त, गएन।
रेस्पोन्सिबिलिटी एउटामा बढी बढ्छ।
अब अहिलेको के छ भने हेर्नु, प्रधानमन्त्री जब 50,000 ल्याएको भोट ल्याएकोले प्रधानमन्त्री खाइरहेछ, 5,000 ल्याएको भने मन्त्री खाइरहेछ,
होइन, हारेकै मान्छे पनि प्रधानमन्त्री हुने स्थिति भइसक्यो।
भइसक्यो
किन अब तपाईँ त्यसलाई राष्ट्रिय सभामा राख्ने, राष्ट्रिय सभामा राखिसकेपछि त्यसलाई प्रधानमन्त्री बनाउन पाउने न विधेयक पनि ल्याउने अनि प्रक्रियाहरू अगाडि बढिरहेको छ।
हो, ल्याउने बढिरहेछ हो। त्यसले गर्दा के त भने तपाईँको 5,000 जनाले चुनेको राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भने बाँकी तपाईँकोले त त्यो त अपमूल्यन भयो नि त हो।
निर्वाचन के अर्थ भयो?
त्यो कारणले गर्दा के त भने प्रत्यक्ष गरियो भने त्यो जसले चुन्छ त्यसले नै अनि छान्छ क्या एउटा मन्त्रालय भनेको एउटा मन्त्री स्तरीय छान्छ कि उसले यो व्यक्ति चाहिँ यो ठाउँमा उपयुक्त छ भनेर उसले नै चयन गर्छ क्या। त्यसरी गर्दाखेरि पनि एउटा चाहिँ बेस्ट प्र्याक्टिस हुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
के छ
अब राजनीतिक कुराहरू धेरै गरियो होइन, अब त्यो फेरि गर्दै गरौँला। अब कार्यक्रम समापनतिर जाने हो कि होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
आजको यस्तो महत्त्वपूर्ण माहौल सिर्जना भयो। हामी व्यक्तिगत जीवनदेखि समसामयिक जीवनदेखि आफ्ना अनुभव अनुभूति सँगसँगै देशको कुरा, राजनीतिक कुरा, विश्व भूमण्डलीकरणका कुराहरूमा बहस छलफल र एउटा आदान प्रदानका कुराहरू भए। यो हाम्रो निरन्तरता रहनेछ। आजको यो संयोजन जसरी भयो यसप्रति हामी सबै नै
हजुर,
धन्यवाद, पात्र छौँ।
धन्यवादका पात्र छौँ। र यस सँगसँगै आजको यस हाम्रो मेन उद्देश्य त यो वैवाहिक जीवनको 8औं वर्ष पुरा गर्नुभएकोमा हामीले चाहिँ आज ईश्वर सर र मेरो चाहिँ योजना के थियो भने उहाँलाई हार्दिक बधाई दिनको
हो, हार्दिक बधाई,
धन्यवाद, धन्यवाद,
लागि एउटा कार्यक्रम राखेका हौँ
हार्दिक बधाई तपाईँलाई,
धन्यवाद,
र उहाँलाई आज यस अवसरमा उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ र
धन्यवाद, धेरै धेरै धन्यवाद,
उहाँलाई नयाँ पुत्र लाभको पनि फेरि शुभकामना।
धन्यवाद,
सँगसँगै उहाँलाई नयाँ पुत्र लाभ यस धरतीमा अवतरण गर्नुभएको छ र उहाँलाई हार्दिक स्वागत गर्दै आमाको पनि सुस्वास्थ्यको लागि मङ्गलमय
हजुर,
धेरै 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 धेरै
शुभकामना,
कामना गर्न चाहन्छु,
धन्यवाद। आभारी, आभारी दाइ,
तपाईँलाई बधाई।
बधाई छ।
आभारी दाइ, आभारी छु।
ल कति भयो हाम्रो?
धेरै धेरै धन्यवाद यो स्वागत र बधाई दिनुभयो तपाईँ दुईजनालाई। म धेरै धेरै आभार व्यक्त गर्छु तपाईँहरूलाई। र हाम्रो यो छोटो के भनौँ लामै भइसक्यो, कन्थन मन्थन हो यो हाम्रो, बिना प्लानिङ बिना स्क्रिप्ट समसामयिक रूपमा हामी विदेशमा रहेर पनि नेपालप्रतिको माया र नेपालको राजनीतिक अवस्थाबारेमा हामीले जानी नजानी बोलेका छौँ।
हजुर,
यसबाट केही कसैप्रति व्यक्तिगत रूपमा कसैप्रति नराम्रो भएमा हामी क्षमा प्रार्थी छौँ।
क्षमा,
हामी सिक्दैछौँ। हामी कुनै पनि एउटा राजनीतिक
पार्टीमा आबद्ध छैनौँ।
पार्टीमा आबद्ध पनि छैन, हामी राजनीतिक विश्लेषक पनि होइनौँ। सामान्य हामी चाहिँ एउटा लेम्यानको हिसाबले हामी बोलिरहेको कुरा हो। कसैप्रति केही त्यस्तो नराम्रो भएमा क्षमा प्रार्थी छु। हस् त धन्यवाद। आगामी दिनमा फेरि पनि भेट्नेछौँ।
जय नेपाल।
तबसम्मको लागि